सर्दै होला।
होइन, महानगरलाई होइन, उहाँले जनस्वास्थ्यमा गम्भीर खेलवाड भइराखेको छ। आम जनताको स्वास्थ्यलाई नडराउनु भएको, महानगर एउटा प्रतिनिधि हो, यसले त रेगुलेट गर्ने नै हो, यसले अरू के गर्छ? त्यस्तो होइन, स्वास्थ्यमा समस्या हुने सामान फेला परिराखेको छ, तपाईँहरूले पनि देख्नुभयो होला त्यो।
देखियो। तर यस्तो अवस्थामा त अघि पछि तपाईँहरूले सिल गर्नुहुन्थ्यो, यो ठुलो कम्पनी भएर तपाईँहरू पनि अलिकति निरीह।
त्यसो होइन, हामी त्यो प्रक्रियामा पनि छौँ, त्यसो भएन भने उहाँको त्यसमा अगाडि बढिहाल्छ। त्यो फेरि निर्णय गरे हो, म जो छ त्यसलाई घोकाएर लिएर जान्छु।
महानगरले फोन गर्दा पनि तपाईँको सामानमा यस्तो किसिमको अखाद्य वस्तु भेटियो भन्दा पनि यो कम्पनीले कुनै पनि जवाब दिएन।
होइन, आउँछु आउँछु भन्नुभएको छ, 2-3 घन्टा भइसक्यो, अहिले चाहिँ एकजना मान्छे आउनु भएको छ, त्यो तरिका ठिक होइन।
तपाईँहरू कुरेर बसिरहनु भएको छ।
हामी वेट गरेर बसिरहेको छौँ, आउनु भएन। अनि म कम्पनीमै सम्बन्धित मान्छेले भेटेर भन्नु
ए, सम्बन्धित मान्छेलाई तपाईँहरूले यहाँबाट लिनको लागि हो, जानको लागि।
हामी भन्छौँ, अब उहाँहरूलाई अनुरोध गर्छौँ हामी। हजुर, उहाँको आफ्नो सामान उहाँहरूले हेर्नु पऱ्यो नि,
तर तपाईँहरू यहाँ आउँदासम्म पनि खासै रेस्पोन्स नगरेको जस्तो हामीले देखिरहेछौँ उहाँहरूले।
त्यस्तो हुँदैन। हामी उहाँहरूले गर्नु भएन भने कानुन बमोजिम कारवाही गर्ने, पछाडि जाने कुरो छैन। त्यो सेतो जुन छ नि, यो त यस्तो हुनु पऱ्यो नि कम्तीमा पनि, यही लटको उठाएर ल्याएको यसलाई पनि होइन, यसमा त केही छैन नि।
हजुर हजुर। ए हजुर हजुर।
अब यहीँ कम्पेयर गरौँ न, ल ल हेर्नुहोस्, एउटा त्यस्तो छ, एउटा त्यस्तो छ।
कुन ठाउँबाट आयो सर यो?
भिरकुटी मण्डप
सर्दै होला।
होइन, महानगरलाई होइन, उहाँले जनस्वास्थ्यमा गम्भीर खेलवाड भइराखेको छ, आम जनताको स्वास्थ्यलाई नडराउनु भएको, महानगर एउटा प्रतिनिधि हो, यसले त रेगुलेट गर्ने नै हो, यसले अरू के गर्छ? त्यस्तो होइन, स्वास्थ्यमा समस्या हुने सामान फेला परिराखेको छ, तपाईँहरूले पनि देख्नुभयो होला त्यो।
देखियो। तर यस्तो अवस्थामा त अघि पछि तपाईँहरूले सिल गर्नुहुन्थ्यो, यो ठुलो कम्पनी भएर तपाईँहरू पनि अलिकति निरीह।
त्यसो होइन, हामी त्यो प्रक्रियामा पनि छौँ, त्यसो भएन भने उहाँको त्यसमा अगाडि बढिहाल्छ नि, त्यसबाट ब्याक हुने कुरा छैन। उहाँहरूले मैले भनेको छु, अहिले भर्खर यहाँ कोही मान्छे मलाई पठाउनुहोस् भनेको छु, उहाँले मसँग कुराकानी भएन भने त्यो प्रक्रियामा अगाडि जान्छ।
छुट्टी
छुट्टी हो सर 1 बजे।
मैले बुझेँ।
सरहरू कोही पनि हुनुहुन्न।
अब तपाईँले एउटा कुरा, हजुरको के नाम पर्यो, के हजुरको जिम्मेवारी के हो यहाँको?
म पृथ्वीबहादुर थापा हो, म यहाँ सेक्युरिटी हो।
सेक्युरिटी इन्चार्ज हो, त्यो ठिक छ। तपाईँको कुरा के छ भने, मैले अघि त्यो एकाउन्ट हेर्छु भन्नुभयो म्याडमले, अर्को प्रशासनको भन्नुभयो, प्रोडक्सनको भन्नुभयो, अब कहाँ कहाँ हुनुहुन्छ त्यो मलाई थाहा हुने कुरो भएन।
छैन, हुनुहुन्न सर।
एकछिन सुन्नुहोस् न, मलाई त के थाहा छ, तपाईँले भनेपछि त तपाईँको कुरा तपाईँलाई बढी थाहा हुने भयो नि मलाई भन्दा, होइन? अब रह्यो कुरा के भने, तपाईँहरूको सामानमा मार्केटमा कैफियत देखिया छ हो, त्यो सामान हाम्रो नियन्त्रणमा छ, बनाउने तपाईँहरू, बनाएको चिज ठिक छ कि छैन आउनुहोस् हेर्न भनेर बोलाउँदाखेरि उसले उसलाई देखाउने, उसले उसलाई देखाउने भयो भने यो चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको कम्पनी हो कि होइन? यो बहुराष्ट्रिय कम्पनी, रेपुटेड कम्पनी, इज्जतदार कम्पनी, यसले यस्तो बिहेभ मानव स्वास्थ्यमा खेलवाड गरेर गर्छ भने हामीले तपाईँहरूलाई भोलि फर्दर एक्सन दिँदाखेरि दुःख मान्नुपर्ने ठाउँ हुँदैन तपाईँहरू, हामी तपाईँको सिल शुद्ध गर्छौँ। मलाई त्यो पनि निर्देशन छ है। अहिले तपाईँहरू गएर आफ्नो सामान निरीक्षण गरेर आफ्नो सामानको चाहिँ हेरेर आउनुभयो, ठिक छ, प्रक्रियामा जान्छ, त्यसको के गर्न सकिन्छ, कानुन बमोजिम हुने कुरो भइहाल्छ। फेरि तपाईँले डिनाइ गर्नुभयो भने गेटमा ताला लगाउँछ।
आइतबार आउँछ सर, आइतबार सरहरू आउनुहुन्छ, आइतबार आइपुग्छ, आइतबार आउँछ हुन्छ।
2-3 घन्टादेखि कुरा भइराखेको छ हजुरहरूसँग होइन? एकछिन है सर, एकदम हम्बल्ली, एक प्लिज हम्बल्ली सरलाई म के भनिराखेको छु भने, तपाईँको डिस्ट्रिब्युटरलाई भन्यो, अर्कोलाई देखाउँछ, अर्कोलाई भन्यो, प्रोडक्सनलाई देखाउँछ, प्रोडक्सनलाई भन्यो, गुण नियन्त्रणलाई देखाउँछ, यो तरिका यहाँहरूको जस्तो इज्जतदार कम्पनीको ठिक भएन। तपाईँको सामान मार्केटबाट उठेको छ, सामानमा तपाईँको कैफियत देखिएको छ, जिम्मेवार कार्यालय आउनुहोस् के हो भनेर बोलाउँदाखेरि यो तरिका ठिक भएन। म तपाईँको बोर्डलस यहीँ छु अहिले यो बालाजुमा, यहाँ अहिले तपाईँको अपरेसनमा ड्युटीमा जो मान्छे हुनुहुन्छ उहाँ एकजनालाई मेरो सम्पर्कमा यहाँ कुरा गर्न लगाउनुहोस्, हाम्रो कार्यालयमा आउनुहोस्, तपाईँको सामान निरीक्षण गर्नुहोस्, त्यसपछि फर्दर के गर्नुपर्छ, ल्याब टेस्ट गर्ने के गर्ने कुरा अगाडि बढाउँला। अहिले इमिडिएट मलाई कोही तपाईँको पर्सन यहाँ कहाँ फर्क कहाँ कहाँ कम्पनी होइन, तपाईँ मेरो कार्यालयमा आउनु पऱ्यो, कम्पनी आएर भएन। सामान तपाईँको बजारबाट सुन्नुहोस् न, मार्केटबाट आएको सामान त मेरो कार्यालयमा छ, तपाईँले बालाजु आएर के हेर्ने? त्यस्तो केही मिनिङ भएन नि सर। होइन, तपाईँहरूको यो आजको यो प्रस्तुति देखेर हामी अलिक दुःखी छौँ है तपाईँहरूदेखि, किनकि तपाईँहरू त यत्रो इन्टरनेसनल रेपुटेड कम्पनीले हुन्छ मार्केटमा कहिलेकाहीँ समस्या हुन्छ, एउटा जिम्मेवार मान्छेलाई क्विक रेस्पोन्स गरेर पठाउने, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने तरिका मिलेन नि हो। ल मलाई अहिले इमिडिएट तपाईँको म यहीँ छु, जो यहाँ अपरेसनमा जिम्मेवार मान्छे हुनुहुन्छ उहाँलाई मलाई भेट्न आउनुहोस्, म उहाँसँग मलाई लिएर अफिसमा जान्छु अनि कुरा हुन्छ फर्दर। ल इमिडिएट मलाई यहाँ कोलाई भेट्न आउनु, भेट्न आउनु मलाई। तपाईँको पसलबाट सामान बरामद भएको छ, त्यो खुद्रा विक्रेता पनि हामीसँग हुनुहुन्छ, तपाईँहरूको चाहिँ यो डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। बोतल सिल छ, बोतलभित्र अखाद्य पदार्थ वस्तु देखिया छ। अनि तपाईँहरूको मान्छेलाई सम्पर्क गर्दाखेरि नआउने, लुकी हिँड्ने, भागी हिँड्ने, फोन नउठाउने, यत्रो रेपुटेड इन्टरनेसनल कम्पनीको त्यो तरिका ठिक हो? त्यो भयो भने तपाईँलाई फेरि हामीले त्यही तरिका त्यस्तै खालको ट्रिटमेन्ट गर्छौँ नि। बोलाउनुहोस्, को हुनुहुन्छ
को सिक्युरिटीलाई हुनुहुन्न?
अब? जो एकजना को हुनुहुन्छ हामी कहाँ गएर यसो भयो भनेर त्यहाँ कुरा राख्नु पऱ्यो क्या।
भेटाइदिनु अब सरहरूलाई।
भेटाइदिनुहोस् न। हजुर ठिक। कोकको चाहिँ एउटा हामी कहाँ मार्केटबाट भित्र सिल भएको कोकमा केही अखाद्य वस्तुहरू देखिएको सामान हामीसँग छ।
फोन लाउड स्पिकर गरिदिनु न।
हामीले यहाँ तपाईँको चाहिँ सबै मान्छेहरूलाई सम्पर्क गऱ्यौँ, त्यसको उत्पादन वितरणदेखि लिएर मार्केटिङ गर्ने सरहरूसँग तपाईँहरूको सामान यसरी हाम्रोमा आएको छ, आउनुहोस् भनेर बोलायौँ। उहाँहरू आउनुभएको छैन सम्पर्कमा। यहाँ के गरौँ? यसो गर्नु पऱ्यो हजुर, त्यो यो आइतबारको कुरो भोलिसम्म, भोलि त्यो हामीले लगेर बिग्रियो भन्ला के भन्ला, तपाईँहरूको प्रोडक्सनको कोही एउटा जिम्मेवार मान्छे गएर आफ्नो सामान एकचोटि निरीक्षण गरेर फर्किनु पऱ्यो। यत्रो कम्पनीको तपाईँ कोही मान्छे बिदामा गएको छ भने बोलाउनु पनि सकिन्छ नि। ल हो, निरीक्षण मान्छे एक प्रोडक्सन ठिक छ, ल प्रोडक्सनको मान्छे हुनुहुन्छ भने हजुरले त्यहाँ भनिदिनु पऱ्यो, गएर आफ्नो सामान हेरेर उहाँहरू फर्किनु भयो भने आजलाई कुरो सकियो। अदरवाइज त्यो हेर्नेतिर चाहिँ कोअर्डिनेसन भएन, हामीलाई सहकार्य भएन भने हामी फर्दर एक्सन गर्छौँ है हजुर। ल त्यो एकजना यसो गरौँ न, तपाईँले त्यो प्रोडक्सन हेर्ने मान्छेलाई मैले कुरा बुझेँ, त्यो गुणस्तर एकछिन गुणस्तर हेर्ने कोही एकजना सरहरूलाई हजुरले चाहिँ त्यहाँ ल ल ल ल म उहाँलाई दिएँ है त, हजुरलाई दिएँ, ल ल कुरा गर्नुहोस् त।
हजुर हजुर हजुर, प्रसाद सर यहाँ हुनुहुन्छ र? यो भित्र कोही छ?
ल एकजना उत्पादनको मान्छेलाई पठाइदिनु भन्नुभएको छ,
प्रसाद सर, सञ्जीव सर जानुभएको छ, सबै कोही पनि सरहरू हुनुहुन्न सर। मैले प्रसाद सरलाई फोनमा कुरा गरिदिएँ अघि, सञ्जीव सर पनि हुनुहुन्न सर। यहाँ भित्र भए त म भेटाइदिइहाल्थेँ नि सरहरूलाई, भेटाउनु त्यो समस्या थिएन नि। विष्णु सर पनि हुनुहुन्न यहाँ। हुन्छ सञ्जीव सर, ऊ प्रसाद सरलाई म फोनमा कुरा गरौँ न सर, म बोलाउँछु, के भन्नुहुन्छ? हस् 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 हस्।
उठ्दिनु, बिहान भेट्नुभयो, त्यसपछि सुरक्षित राख्नुभयो अनि खबर गर्नुभयो।
हजुर हजुर, खबर होइन, एपी1को भाइ आएको थियो।
ए हजुर,
अनि एपी1को भाइले चाहिँ अनि के भने मैले बोलाएँ मैले, अनि भाइ यो चाहिँ के हुन्छ, यो चाहिँ मैले यहाँ भेटेँ, म त फिर्ता दिन लाग्यो, अनि के हुन्छ भने पर्खनुहोस् है म अफिसमा फोन गर्छु भन्नुभयो होइन।
ए हजुर हजुर।
नाम चाहिँ नल्याइदिनु होला अरूको फेरि।
हजुर हजुर, नाम निदैन। अनि उहाँले भन्नुभयो यो चाहिँ म त त्यतिकै फिर्ता दिन लाग्यो, मलाई अर्को दियो भने भइहाल्छ भने मैले होइन, त्यसो गर्नु हुँदैन भन्नुभयो।
समाउनु
अनि ठिकै छ ल के गर्ने गर्नु त भने मैले होइन। अनि पसललाई असर हुन्छ भने त म त गर्दिनँ नि फेरि भने मैले, यसै गरेँ पसललाई भोलि असर हुन्छ भने म गर्दिनँ होइन भनेपछि अनि यस्तो त गर्नुपर्छ, यो चाहिँ तपाईँले इन्फर्म दिनुभएको, इन्फर्म दिएको भने केही फरक परेन भन्नुभयो, त्यही भएर मैले चाहिँ इन्फर्म दिएको हो क्या।
जुम गरौँ, जुम गरौँ, अगाडि नलैजाउँ।
अनि यो तपाईँको उठाएर ल्याएको मैले अहिले तपाईँको डिस्ट्रिब्युटरलाई पैसा फिर्ता गरिदिनु भनेको थिएँ, पैसा फिर्ता भयो?
हजुर, त्यो त छैन, भएन।
तपाईँसँग सम्पर्क आउनु भएको छैन उहाँ?
आएर यसो हेलो गरेर जानुभयो,
हेलो गरेर भएन, यसको तपाईँको त्यसलाई रेस्पोन्स दिनु पऱ्यो नि उहाँले।
दिनुभएको छैन, दिनुहुन्छ होला कि।
हामी कम्पनीको मान्छेलाई बोलाएको छौँ, तपाईँको केही छैन, यो चाहिँ किनकि तपाईँ कहाँ ल्याएको हो भन्ने हामीले चाहिँ यो त हुन्छ नि त, त्यस कारणले बोलाएको, तपाईँलाई केही
हजुर हजुर हजुर,
ल अब छोडिदियो अहिले।
छैन है।
ठिक छ भनेको बिहान तपाईँले आफैले थाहा पाउनु भएको यो यस्तो छ भनेर?
आफैले थाहा भएको। पुछेर राख्नुपर्ने क्रममा चाहिँ जसरी निकाल्नु पऱ्यो नि त, अब पहिला ल्याएको पहिला पहिला हाल्नु पऱ्यो, पछि ल्याएको पछि हाल्नु पऱ्यो होइन।
हजुर।
हप्तामा 2 दिन आउँछ, हप्तामा 2 दिन आउने भएपछि 2 दिन 3 दिन त 4 दिन त ग्याप हुन्छ।
हजुर। यो आजै आएको, यो
यो आज होइन, यो 14 दिन अगाडि, 10-12 दिन अगाडि हो आएको।
आएको थियो।
मैले त्यो हाल्दाखेरि चाहिँ अनि हिजो आएको चाहिँ मैले हालेँ नि बल्ल फ्रिजमा, त्यसरी हालेँ।
अनि यो देखिसकेपछि तपाईँले आफैले मिडिया बोलाउनु भयो कि अथवा बोलाउनु भयो?
एपी1को भाइलाई बोलाएँ मैले। हजुर
तर है
अनि यो के हो भनेर अगाडि बढ्नुभयो तपाईँ, होइन?
हजुर हजुर, कम्पनीले केही भनेको छैन।
कम्पनीकोले के भन्यो त तपाईँसँग? खबर गर्नु भएन त्यसपछि?
मैले त्यही डिलरलाई खबर गरेँ, हुन्छ आउँछ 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 भन्छ, उनीहरू नि बिजी हो डिस्ट्रिब्युटरहरू, आउँछ आउँछ भने पछि अब खबर गरिसकेपछि सब उ भइसकेपछि उहाँहरू पछि सम्पर्क गर्नु, उहाँले उहाँ हल्दा के अरे इन्सपेक्टर साहेब जानुभएको थियो नि होइन, उहाँले चाहिँ फोन गर्नुभयो।
हजुर हजुर।
अनि त्यहाँबाट बोलाउँदाखेरि बोलाउनु भनेपछि अनि बोलाएको हो त्यसरी।
पहिले पनि भेटिन्थ्यो सर यस्तो तपाईँकोमा?
पहिला अहिलेसम्म भेटेको छैन त्यस्तो चाहिँ, कहिले भेटेको छैन यस्तो चाहिँ।
कोकमा भेट्नुभएको छैन?
त्यही आजै हो यो भेटेको,
खास के रहेछ त, केही थाहा पाउनुभयो तपाईँले अनुमानमा त्यस्तो केही?
केही थाहा छैन, खोइ थाहा छैन। यो त ढुसी आएको हो, अब ढुसी आएको हो कि अथवा कोहीले देखाउँदा कोही कस्टमरले भन्छ यो चिनी धेरै मात्रामा हो, त्यही भएर यो चाहिँ जमेर माथि निक्लिया हो भन्ने कुरा पनि गरेँ, त्यही भएर त्यो चाहिँ थाहा छैन मलाई।
कतिवटा बोतलमा देखिएको छ यस्तो?
ए एउटा मात्रै हो
यहाँ अरू पनि लेखेको छ, अरूमा पनि।
हजुर। यहाँ जम्मा 56 बोतल होला।
हजुर हजुर।
यो 022, 07 अनि 023 त्यो डेट छ, म्यानुफ्याक्चर डेट, त्यही डेटको मात्रै यो चाहिँ कोक मात्रै 56 पिस मात्रै बाँकी छ।
डेट एक्सपायर भएको छैन तर पनि यो पेय पदार्थभित्र अखाद्य वस्तु देखियो।
छैन, एक्सपायर भएन होला अब त्यो चाहिँ हजुर।
यस्तो देख्दा तपाईँलाई बेच्न मनमा
किनभने कहिलेकाहीँ म पनि खान्छु अनि मलाई पनि चाहिँ हुन्छ नि, म पनि कोक खाउँ चिसो बेला गर्मी भएको बेलामा कोक खाउँ भन्ने हुन्छ होइन। त्यही कारणले गर्दाखेरि यो कोक खाने क्रममा अब म के गरौँ के गरौँ भयो, अनि त्यही भएर अनि त्यो भाइलाई बोलाएर के हुन्छ भाइ यो भनेर देखाउँदाखेरि अब असर हुन्छ भने म गर्दिनँ भने म त्यसो भने होइन, असर हुँदैन तपाईँले इन्फर्म गर्नुभयो, तपाईँले राम्रो हुन्छ भन्नुभयो।
भनेको असर हुन्छ भने म गुपचुप राख्छु भन्न खोज्नुभएको थियो तपाईँले?
होइन, मेरो पसलै ऊ हुन्छ भने खतमै हुन्छ भने म त किन भन्नु नि होइन। एउटा दोषै मेरो दोषै छैन नि।
तपाईँको दोषै छैन नि यसमा त, होइन?
मैले त कम्पनीको डिलरलाई फोन गरेर बिहानै जतिखेर भेटेँ त्यतिखेर मैले फोन गरेँ, तैपनि एकचोटि के हुन्छ कि के भन्छ, तुरुन्तै आउँछ, आएन उनीहरू 11-12
त्यही त।
तपाईँले यो चिज देख्नुभयो पसलमा, अनि त्यसपछि तपाईँले यो बेच्नु भएन, ग्राहक कसैलाई पनि बेच्नु भएन।
बजीसम्म आएन। डिलरलाई फोन गरेँ हजुर,
रेस्पोन्स भएन कम्पनीबाट?
कम्पनीबाट रेस्पोन्स, कम्पनी डिलरबाट महानगरलाई उहाँले खबर गर्नुभएको
अनि महानगरलाई खबर गर्नुभयो? ए।
एपी1बाट?
हजुर।
ए कि अब यसमा दोषी चाहिँ को, तपाईँ अथवा?
हामी त सिलप्याक हो, हजुरले चाहिँ कोक एउटा चाहियो भने पनि तपाईँले अर्डर गरेपछि मात्रै हामीले खोलेर दिने हो होइन।
हजुर हजुर।
तर नखोल्दै भेटियो भने त त्यो हाम्रो मेरो दोषी हो भने कारवाही पाऊँ होइन, मेरो दोषी होइन भने कारवाही हुनु पऱ्यो नि अरूलाई। त्यस्तो बेचेको छैन, यो आज राख्ने क्रममा हो, यो
तपाईँले बेच्नु पनि भएको छैन
ए, फ्रिज बाहिरै हुँदाखेरि यस्तो देखियो होइन त?
फ्रिजमा राख्ने क्रममा हजुर।
कम्पनीको चरम लापरवाही देख्नुहुन्छ
त्यही त होला नि, त्यही त होला नि। अब
अथवा कसैले खोलेर हालिदिएको अथवा केही छ तपाईँको?
त्यस्तो छैन, दुईजना हामी दुईजना बस्छौँ प्रायः। म आफै गर्ने हो, म आफै त्यहीको, म आफै काम गर्ने पनि हो, म आफै ओनर पनि हो कि, त्यही कारणले गर्दा म आफै सबै आफै हेर्ने हो।
हजुर हजुर हजुर।
ए, के नाम सरको चाहिँ तपाईँको?
मेरो चित्रकमल पण्डित छेत्री,
ए, एकदम
हजुरको यो पसलको नाम?
पाल्चोकी खाजाघर,
ए, कहाँनिर छ?
भिरकुटी मण्डप।
हस्, के छ?
ल।